त्यसले गर्दा आज यहाँ आएर मात्रै मलाई थाहा भयो कि आज यो आइजिजिएफ पार्टी जहाँ अजय एडवर्डज्यूको नेतृत्वमा आज पहाडमा विस्तार भइरहेछ अनि त्यो आइजिजिएफ झन्डाको मुनि अजय एडवर्डज्यूको मुनि एउटा आस्था भरोसा अनि यो पहाडलाई, यो जातिलाई, यो दार्जिलिङलाई नै केही बनाउनु पर्छ भन्ने सोच लिएर जन्मेको यो पार्टी गर्नुभएको हाम्रो संयोजक कन्भेनर महोदयले प्रयास अनि सँगसँगै हाम्रो एउटा सानो सहयोगमा प्रचेष्टालाई तपाईँहरूले विश्वास र भरोसा गरेर आइदिनु भएको छ। त्यसले गर्दा आइजिजिएफ पार्टीमा हामी एकदम न्यानो स्वागत जनाउँछौँ तपाईँहरूलाई हृदय खोलेर। धेरथोर कुरा त हाम्रो अघि नै पूर्ववक्ता खवस सरज्यूले अनि मेरो आदरणीय दाई रोबर्ट छेत्रीज्यूले पनि भनिसक्नुभयो तपाईँहरूलाई। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, मेरो आज 48 वर्षको उमेर पुगेँ अघि, जति बेला मेरो ज्ञान आएकोदेखि अहिलेसम्म मलाई लाग्छ दार्जिलिङले न्याय पाउनुपर्छ अनि गोर्खाले न्याय पाउनुपर्छ भन्ने एउटा दिल दिमागमा विचार लिएर जहिले पनि पार्टीलाई भनौँ कुनै लिडरलाई साथ सपोर्ट गर्दै आएँ। अनि 86को दशकपछि जिएनएलएफ पार्टी गऱ्यौँ, त्यो पछाडि आएर गोर्खा जनमुक्ति मोर्चामा समावेश भयौँ। गोर्खाल्यान्डको लागि हामीले आवाज उठायौँ, सम्पूर्ण पहाडले मात्र नभएर संसारभरि छरिएर बसेको गोर्खाले पनि त्यति बेला गोर्खाको लागि के हुन्छ भन्ने एउटा आशा लिएर हामी अगाडि बढ्यौँ। तथापि केही हुन सकेन। विगतको इतिहास तपाईँ र मेरो अगाडि छ। र मैले भन्नुपर्दाखेरि के भन्नु खोजेको भन्दा धेरै नेताहरूसँग मैले काम गरेँ अघि। आफ्टर अल म जब गोर्खा जनमुक्ति मोर्चा 2020मा विमल दाजु फर्केर आउनु भएपछि पनि फेरि मैले गोर्खा जनमुक्ति मोर्चाको एउटा जिम्मेवारी लिएर सम्हालेँ। तथापि मलाई बादमा के लाग्न थाल्यो भने अब गोर्खा जनमुक्ति मोर्चाले पनि जातिलाई अगाडि लाँदैन भन्ने कुरो मैले महसुस गरेँ, मेरो पर्सनल मैले महसुस गरेँ। अनि मैले अहिलेसम्म 86को दशक पछाडि जिएनएलएफ पार्टी गरेको, त्यस पछाडि आएर 2007देखि गोर्खा जनमुक्ति मोर्चा गरेको चाहिँ किन भन्दाखेरि यो पहाडले अनि जातिले उन्मुक्ति पाउनुपर्छ भन्ने सोच हो। अनि एक डेढ वर्ष घर बसेँ, त्यसको बादमा फेरि मैले हेरि नै बस्थेँ सोसियल मिडियामा अजय एडवर्डज्यूको कार्यकलापहरू हेर्थेँ, उहाँको जुन प्रकारको एउटा सेवाको भावनाहरू हेर्थेँ। उहाँले कतिवटा काम बिगार्दा घरमै बसेर आफ्नो पार्टीको लिडर नभए पनि मलाई पुरा पारा चढेको जस्तो हुन्थ्यो, यो गल्ती गर्नु हुन्थेन उहाँले भनेको जस्तो मलाई लाग्थ्यो है। जब आएर म हाम्रो पार्टीमा समावेश भएँ, मैले छेउबाट अजय दाजुलाई चिन्ने मौका पाएँ। साँच्चै मैले भनेको, साँच्चै भनेको, हेर्नुहोस्, आज तपाईँले मौका अजय दाजुलाई र आइजिजिएफलाई होइन, हामी आफैलाई मौका दिने समय आएको छ। अब चाहिँ यस्तो लिडर मैले हेर्नुहोस्, मैले अहिलेसम्म पहाडमा पाएको थिइनँ, जसकोमा लोभ छैन, जसकोमा कुनै प्रकारको स्वार्थ नै छैन, अनि जहिले तहिले यो पहाड र जातिको लागि लागि परिरहनुहुन्छ। हेर्नुहोस्, एउटा समय आएको छ, हामीले हाम्रै लागि गोरेटो बनाउने या चोर नेताहरूको लागि हामीले गोरेटो बनाइदिने, त्यो तपाईँ र मेरो हातमा आजको दिनमा आएको छ। हुनु त हामी भन्न चाहँदैनौँ, धेरैजना विपक्षीको साथीभाइहरूले एकदम व्यक्तिगत आक्षेपहरू गर्छ, टिम लिएर गुन्डागर्दीको शासन चलाउनु खोज्छ। तर हामी भन्छौँ, हामी पनि गोर्खाको छोरा हो र हामी हाम्रो गोरेटोमा हिँड्दैछौँ। हामीले जाति, यो पहाड, यो दार्जिलिङ समस्त भारतभरि छरिएर बसेको गोर्खाहरूको लागि के गर्नुपर्छ भन्ने सोच लिएर अगाडि जाँदैछौँ। हामी कसैको पछाडि लाग्दैनौँ, तर उनीहरूले त्यति सजिलैसँगले आइजिजिएफ अनि हाम्रो नेतृत्व वर्ग अनि सँगसँगै हाम्रो कार्यकर्ताहरूलाई निकै औल्याउने काम गर्दैछ। यो ठिक गरेको छैन। हामी टिमको भरोसामा होइन, हामी आफ्नो भरोसामा, हामी बलबुतामा काम गर्न सक्छौँ। हामी आफ्नो बलबुतामा काम गर्न सक्छौँ। हामीलाई टिमको जरुरत पर्दैन, तर हामी स्वाभिमानी छौँ। तर गोर्खा चाहिँ हौँ। पारा उसको एक चढ्छ भने हाम्रो 10 चढ्छ, तर हामी देखाउँदैनौँ। यहाँ धेरै प्रकारको तपाईँहरूलाई म यो भन्न चाहन्छु, हेर्नुहोस्, धेरै भोट हाल्यौँ हामीले।
एमएलए एमपी बनायौँ। अघि हाम्रो दाजुले कुरा गर्नुहुन्थ्यो म्युनिसिपालिटी किन ढल्यो, धेरैजनाले भन्दै सुन्छ अझ एडवर्डज्यूले समातेर राख्नु सकेन। होइन होइन, म्युनिसिपालिटी किन ढल्यो भन्दाखेरि अझै एडवर्डज्यूले र हाम्रो पार्टीले चाहेको भए सबै बिल्डर्सहरूलाई हातमा राखेर, कन्ट्र्याक्टरहरूलाई हातमा राखेर इलेक्टेड मेम्बरहरूलाई पैसा दिएको भए म्युनिसिपालिटी ढल्दै थिएन। ढल्थ्यो? ढल्दैन। तर यो पहाडको लागि, यो दार्जिलिङको लागि निस्वार्थ काम गर्नुपर्छ र निष्पक्ष काम गर्नुपर्छ भन्दा यो छ नि यहाँनिर कन्ट्र्याक्टरहरू पैसा मिलाएर, बिल्डर्सहरू पैसा मिलाएर अनि हाम्रो इलेक्टेड मेम्बरलाई बिक्री गरेर किन्ने काम गर्यो। तीमध्येमा दुई चारजना हाम्रो भाइ बहिनीहरू छ, स्वाभिमानी छ, करोडौँ रुपियाँ दिँदा पनि अहिलेसम्म बिक्री भएको छैन। अब भोलिको दिनमा फेरि एमएलए इलेक्सन होस् या विधानसभा इलेक्सन होस् या जिटिए इलेक्सन होस् या पञ्चायत होस् या म्युनिसिपालिटी, म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले सर्वप्रथम त बिक्री नहुने लिडर नै हामीले चुज गर्नु छ पहिला चाहिँ। तथापि बिक्री भयो भने अझ एडवर्डज्यूलाई र पार्टीलाई होइन, जनताले नै गएर त्यसको घेराउ गर्नुपर्छ। किनभने तपाईँले दिएको भोट उसले दुरुपयोग गरिरहेको छ। अब यो पालिदेखि हामी हाम्रो अर्को फर्मुला पनि चेन्ज गर्छौँ सक्छौँ भोलिको दिनमा, तर हामी अब स्वाभिमानी भएर लड्नुपर्छ। कोहीसँग हेर्नुहोस् के हामीले ड्रग्स बेचेको छैनौँ, चेलीबेटी बेचेको छैनौँ, हामीले समाज बिगार्ने काम गरेको छैनौँ, कसैलाई कसैको घर भत्काउने काम गरेको, किन डराउनु, किन डराउनु? जन्मेकै एक दिन मर्नुको लागि त्यस्तो धम्की दिनेहरू त डाइलग त हामीले कति सुनेको सुनेको, कति सुनेको सुनेको। त्यस्तो त हामी यहाँबाट हुन्छ यताबाट उडाइदिन्छौँ, गफ गरेको त, गफ गरेको त, यसरी मिडियाको अगाडि गफ गरेको त। सुतेको मान्छेलाई बेसी नजगजाउनु, हामी जातिको लागि काम गर्दैछौँ, तिमीले जाति बेच्नुको लागि काम गर्दैछौ। भोलि हाम्रो पारा चढ्यो भने नि हामी मर्नु त डराउँदैनौँ, मर्नु डराउँदैनौँ, हाँसी हाँसी फाँसी लाग्नु डराउँदैनौँ। अनि तिमी चाहिँ हामीलाई दबाएर अघि बढ्ने खालको कुरा हेर्नुहोस्। यो तपाईँहरूलाई म यही भन्न चाहन्छु, निडर भएर बस्नुहोस्। हामी गोर्खा हौँ, गोर्खा हौँ हामी सत्यवादी भएर काम गर्नुपर्छ, कसैसँग डराउने काम छैन। हुनु त भन्नुपर्ने कुरा धेरै थियो, भन्दै जाँदाखेरि हामीलाई पनि लाग्छ, भन्नु मन लाग्छ। धेरै महिना बाद आज मैले तपाईँहरू समक्ष अगाडि यो दुईटा कुरा राख्नु पाएँ। आइजिजिएफमा ढुक्क बस्नुहोस्, काम गर्ने योद्धाहरूको लागि, काम गर्ने कार्यकर्ताको लागि एकदम यो पार्टीमा फ्रिडम छ है। तर आज यहाँ मैले यस्तो पनि देखेँ, कतिजना अब भोट सुरु भएपछि पैसाको चलखेल हुन्छ, पुरा यिनीहरूको स्ट्राटेजी भनेको यो पैसा देऊ, कुनै के देऊ। तर हामी पक्का अब चाहिँ हेर्नुहोस् लत्ताले हिजो अस्ति मङ्पुको जजको भर्सन सुन्नुभयो सबैले। जज कोर्ट भनेको के हो? कोर्ट एउटा यस्तो यस्तो मन्दिर हो जहाँ हामी भन्छौँ न्यायको मन्दिर हो, जहाँ चाहिँ एउटा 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 झुसुलेले पुतलीले धरी प्रकृतिमा सबै जो जति पनि सृष्टि भएको छ सबैले आफ्नो जिउने अधिकार पाउनुपर्छ भन्ने ठाउँ पो त त्यो ठाउँ त। त्यस्तो ठाउँमा चाहिँ हाम्रो भाषा बोल्नु पाउँदैन भनेर भनेपछि दार्जिलिङ र गोर्खाको स्थिति के भइसक्यो हेर्नुहोस्। हामीले अब मासु भात र पैसामा भोट हाल्नु सबै गोर्खालाई भन्नुपर्छ। अब गोर्खा भएर हामी अगाडि आउनुपर्छ। अनि आइजिजिएफलाई मैले भन्दैछु, हेर्नुहोस् म धेरै बादमा आएको, अझै एकपल्ट जस्तो लिडरलाई एकपल्ट हामीले त्यो जग्गामा पुऱ्यायौँ भने नि तपाईँ र मैले गर्नुपर्ने काम सायदै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर हामीले जहिले पनि चोरहरूलाई हामीले भोट हालेर पठाउँछौँ, अनि त्यहाँ गएपछि उनीहरूले के गर्छ, हामीले दिएको भोटको दुरुपयोग गरेर करोड करोड रुपियाँमा बसेर टेबलमा बसेर तपाईँ र म जाँदै नचिन्ने भएको हुन्छ। यो पालिदेखि त कानछिरी फुट्ने गरेले बजाउनुपर्छ, यता दाहिनेमा हिर्काएर देप्टेको जाली फुट्ने गरेले बजाउनुपर्छ। तपाईँ र मेरो भोटको दुरुपयोग गर्यो भने अब जनता जाग्नुपर्छ। म पनि तपाईँ जस्तै हो, तपाईँ जस्तै सिम्पल एउटा गोर्खा अनि यहाँको हित चाहने मान्छे मात्र हो, म कुनै नेता होइन। र तपाईँहरूलाई यही भन्छु, एकदम तपाईँहरूलाई न्यानो एकदम हृदय खोलेर आइजिजिएफमा स्वागत छ। राम्रो प्रकारले काम गर्नुहोस्। हामीले यो पहाडको लागि, यो जातिको लागि के गरौँ। अनि खुसी लाग्यो आजको यो समावेशको कार्यक्रममा तपाईँहरूसँग मैले पनि दुईटा कुरो राख्नु पाएँ। र यति भन्दै मेरो यो छोटो दुई शब्द यहीँ राख्दै फेरि अन्तमा तपाईँहरूलाई एकदमै पार्टीमा न्यानो स्वागत।